जय मसीह, नमस्कार र गुड इभिनिङ यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। परमेश्वरले आज हामीलाई बिहानदेखि अहिलेसम्म सुरक्षित शान्ति निगाहमा राखिकन प्रभुले फेरि पनि यो बेलुकाको समय दिनुभएको छ र यहाँहरूको माझमा म मत्ती 24 अध्यायलाई यहाँहरूको माझमा पढ्नको निम्ति उपस्थित भएको छु र यहाँहरूले पनि यो बाइबल अध्ययन पढेर सुनेर आशिषित हुन सक्नुहुनेछ है। यहाँ शीर्षकमा लेखिएको छ अन्तका दिनका चिन्हहरू। अन्तका दिनका चिन्हहरू के रहेछ त? हामीले एकदमै बुझ्नुपर्ने आवश्यक छ। प्रभुको दिन नजिक आइरहेको छ, दोस्रो आगमन भनेर हामी बुझ्न सक्छौँ। म एकदेखि पढ्नेछु। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सबै देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा यस चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्तको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघरबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त वेदनाको सुरु मात्र हो। तर तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्न र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भट्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ, घृणा गर्नेछन्। धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सिलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला र पाठकले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल झरुन्, खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्की नजाउन्। हाय गर्भवतीहरू र दुध खुवाउनेहरूलाई ती दिनमा तर हिउँदमा वा सबातको दिनहरूमा भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अन्तसम्म भएकै छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाएका भए केही मानिस बाँच्न सक्ने थिएनन्, तर चुनिएकाहरूका निम्ति ती घटाइनेछन्। तब तिमीहरूलाई कसैले हेर हेर ख्रीष्ट यहाँ छन्, ख्रीष्ट यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भट्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीलाई अघिबाटै भनिदिएको छु। यदि तिनीहरूले तिमीहरूलाई हेर, उनी उजाड स्थानमा छन् भनी भन्छन् भनी बाहिर निस्केर नजाओ। अनि हेर, तिनी भित्री भित्री कोठाहरूमा छन् भने पनि विश्वास नगर, किनकि जसरी बिजुली पूर्वबाट चम्कदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। ती सडकहरूमा दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछ। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशमा बादलमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठुलो आवाजको साथ पठाउनेछन् र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन्। तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ। जब त्यहाँका हाँगा कलिला छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब ती सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैन। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोहाको दिनहरू जस्तै हुनेछ। किनकि यसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र बस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए। अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वास्थै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर त्यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयारी रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। विश्वासी र बुद्धिमान नोकर को हो, जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खान देओस् भनी खटाएको हुन्छ? त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउँछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्छ। तर यदि त्यस दुष्ट नोकरले मेरा मालिक बियालो गर्छ भनी मनमा ठान्छ, आफूसँगै काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ। अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई ढोगीहरूका माझ फालिदिनेछ, जहाँ मानिसहरू रुनेछन् र दाह्रा किट्नेछन्। आमेन। जय मसीह सबैजनालाई। यो वचनले भन्दछ अब परमेश्वरको दोस्रो आगमन छिट्टै हुन्छ भनेर भन्दै गर्दाखेरि यो चिन्हहरूको बारेमा, भूकम्पको बारेमा हैन, विभिन्न देशमा लडाइँहरूको बारेमा यो वचनमा भनिएको छ कि साँच्चै नै अहिले हेर्दै गर्दाखेरि देश देशमा लडाइँ छ हैन, परिवारको परिवारको बिचमा यो लडाइँ भइरहेको छ हैन। त्यसै गर्दाखेरि परमेश्वरको समय चाहिँ दोस्रो आगमन छिट्टै हुँदैछ भन्ने कुरो अन्तको दिनहरूको चिन्हहरू चाहिँ यो वचनले येशू ख्रीष्टले बोल्दै गरेको कुराहरू हामी पाउँदछौँ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। जय मसीह सबैजनालाई। God bless you all.